आजको मेन्स इलिमिनेसन चेम्बरमा पनि आइसकेको छ मिस्ट्री म्यान। अनि मिस्ट्री म्यान चाहिँ को हो भनेर चाहिँ थाहा भइसकेको छ, त्यो मान्छे हो सेथ फ्रिकिन रोलिन्स। यति मात्रै होइन, इलिमिनेसन चेम्बर म्याच चाहिँ मेन्सको चाहिँ एकदमै दामी भइसकेको छ। के के भयो त्यो म्याचमा, आउनुहोस् जानु यो भिडियोमा। म्याचको सुरुवात गर्छ कोडी रोड्स र जीवन इभेन्ट्सले। अनि जीवन इभेन्ट्सले चाहिँ रनिङ नि हान्छ अनि पिन गर्छ। कोडी रोड्सले चाहिँ आरामले किक आउट गरिदिन्छ। अनि पालो आउँछ ट्रिक विलियम्सको। अनि ट्रिक विलियम्स पनि इन्टर गर्छ। अनि ट्रिक विलियम्सले चाहिँ एउटा बबाल मुभ हान्छ, डबल बुक इन हान्छ, त्यही पनि दुवैजनाले चाहिँ किक आउट गरिदिन्छ। अनि पालो आउँछ लोगेन पलको। अनि लोगेन पललाई चाहिँ तिनैजना मिलेर चाहिँ एट्याक गर्छ। त्यसपछि चाहिँ कोडी रोड्स र ट्रिक विलियम्स मिलेर चाहिँ लोगेन पललाई चाहिँ इलिमिनेसन चेम्बरमा चाहिँ फालिदिन्छ। त्यसपछि पालो आउँछ एलए नाइटको। अनि एलए नाइट पनि आएर चाहिँ लोगेन पललाई चाहिँ कुट्न थाल्छ। अनि लोगेन पल चाहिँ इलिमिनेसन चेम्बरमाथि चाहिँ चढ्न थाल्छ। तर लोगेन पल सँगसँगै त्यहाँ चाहिँ जीवन इभेन्ट्स र एलए नाइट पनि चढ्छ। त्यसपछि चाहिँ एलए नाइट र जीवन इभेन्ट्स मिलेर चाहिँ लोगेन पललाई चाहिँ त्यहाँबाट चाहिँ हुत्याइदिन्छ। अनि एलए नाइटले चाहिँ जीवन इभेन्ट्सलाई चाहिँ माथि इलिमिनेसन चेम्बर माथि नै बिएफटी चाहिँ हान्छ। अनि फाइनली पालो आउँछ the Viper last entrance Randy ओर्टनको पालो आउँछ। अनि ऱ्यान्डी ओर्टन आउनु बित्तिकै सबैजनालाई चाहिँ डोमिनेट गरेर चाहिँ हेर्काउन थाल्छ। ऱ्यान्डी ओर्टनले डबल डिडिटी समेत हान्छ। अनि जीवन इभेन्ट्सले चाहिँ इलिमिनेसन चेम्बरको पड माथिबाट चाहिँ ट्रिक विलियम्स माथि चाहिँ फ्रग स्प्ल्यास चाहिँ हान्छ। त्यही मौकामा चाहिँ लोगेन पलले चाहिँ जीवन इभेन्ट्सलाई चाहिँ आफ्नो फिनिसर हानेर चाहिँ पिन गर्छ। 1 2 3, जीवन इभेन्ट्स चाहिँ आउट हुन्छ। अनि एलए नाइटले चाहिँ कोडी रोड्सलाई चाहिँ बर्निङ हेमर हान्छ अनि पिन गर्छ, तर कोडी रोड्सले चाहिँ किक आउट गरिदिन्छ। त्यसपछि एलए नाइटले चाहिँ ऱ्यान्डी ओर्टनलाई चाहिँ एल्बो ड्रप हान्ने बेलामा चाहिँ टप रोपमा जाँदाखेरि चाहिँ बोच गरी पठाउँछ। अनि तलैबाट चाहिँ ऱ्यान्डी ओर्टनलाई चाहिँ एल्बो ड्रप हान्छ। अनि एलए नाइटले चाहिँ ट्रिक विलियम्सलाई चाहिँ बिएफटी हान्छ। त्यसपछि चाहिँ लोगेन पलले चाहिँ एलए नाइटलाई चाहिँ लो ब्लो हानिदिन्छ। त्यसपछि पिन गर्छ। 1 2 3, एलए नाइट पनि इलिमिनेट हुन्छ। तर रिङ साइडमा चाहिँ पल हेमन चाहिँ एकदमै धेरै खुसी भइरहेको हुन्छ। अनि त्यसपछि कोडी रोड्सले चाहिँ क्रस रोड्स हान्छ ट्रिक विलियम्सलाई। त्यो बेला चाहिँ लोगेन पलले चाहिँ कोडी रोड्सलाई चाहिँ स्टिल पोस्टमा चाहिँ फालिदिन्छ अनि पिन गर्छ। 1 2 3, ट्रिक विलियम्स चाहिँ इलिमिनेट हुन्छ। कोडी रोड्सको एउटा सपना चकनाचुर हुन्छ। म चाहिँ ट्रिक विलियम्सलाई निकालेर चाहिँ ट्रिक विलियम्सको चाहिँ हाइप खतम गर्छु अनि दुईचोटि हराउँछु भनेर चाहिँ भनेको थियो, तर यो निकाल्न चाहिँ सक्दैन। त्यसपछि सरप्राइज सरप्राइज मिस्ट्री म्यान आउँछ। तर त्यहाँनिर चाहिँ सेक्युरिटीहरू आएर चाहिँ त्यो मिस्ट्री म्यानलाई चाहिँ लग्छ। अनि त्यसपछि म मिस्ट्री म्यान होइन, तिमीहरू सबैको पोपट भयो, सेक्युरिटी गार्ड मलाई लिएर जाऊ भनेर चाहिँ त्यहाँनिर चाहिँ मिस्ट्री म्यानले चाहिँ मास्क चाहिँ खोल्छ, तर मिस्ट्री म्यान चाहिँ हुँदैन। अनि रियल मिस्ट्री म्यान चाहिँ त्यहाँदेखि चाहिँ पस्छ। अनि लोगेन पललाई चाहिँ सुपर किक हान्छ सुरुमा अनि कर्ब स्टम्प हान्छ। त्यसपछि चाहिँ लोगेन पललाई चाहिँ पिन गर्छ कोडी रोड्सले अनि 1 2 3, लोगेन पल पनि आउट। त्यसपछि मिस्ट्री म्यानले चाहिँ मास्क हटाउँछ। त्यसपछि थाहा हुन्छ कि त्यो मान्छे चाहिँ सेथ रोलिन्स हो भनेर चाहिँ थाहा हुन्छ। यो वाला प्रेडिक्सन पनि मिलिसकेको छ, सेथ रोलिन्स हो भनेर मैले भनेको थिएँ, यो पनि मिलिसकेको छ। त्यसपछि पल हेमन चाहिँ पुरै सकमा हुन्छ। "Oh my God, it's Seth, oh my God, it's Seth" भन्दै पुरै सकमा हुन्छ। कोडी रोड्सले पनि हेरेर चाहिँ एकछिन चाहिँ सक हुन्छ। अनि फाइनली इलिमिनेसन चेम्बरमा चाहिँ दुईजना मात्रै लास्ट बचेको हुन्छ। एउटा भाइपर ऱ्यान्डी ओर्टन बचेको हुन्छ, अर्को अमेरिकन नाइटमेयर कोडी रोड्स बचेको हुन्छ। त्यसपछि ड्रु म्याकेन्टायरले चाहिँ पछाडिबाट आएर चाहिँ अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियनसिपले चाहिँ कोडी रोड्सको ढाडमा चाहिँ हान्छ। त्यसपछि चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ कोडी रोड्सलाई चाहिँ एट्याक गरिरहेको हुन्छ। त्यसपछि ऱ्यान्डी ओर्टन आएर चाहिँ पछाडिबाट आरकेओ हानिदिन्छ। त्यसपछि कोडी रोड्सले पनि क्रस रोड्स हान्छ ड्रु म्याकेन्टायरलाई। अनि त्यही मौकामा चाहिँ फाइदा उठाएर चाहिँ कोडी रोड्सलाई चाहिँ आरकेओ हानिदिन्छ ऱ्यान्डी ओर्टनले। अनि 1 2 3, here is your winner of the men's Elimination Chamber match, the Viper Randy Orton। Randy ओर्टनले चाहिँ जितिसकेको छ इलिमिनेसन चेम्बर म्याच। यो वाला प्रेडिक्सन चाहिँ मेरो रङ भइसकेको छ। मैले कोडी रोड्सलाई पिक गरेको थिएँ, ऱ्यान्डी ओर्टनले जित्यो, तर म एकदमै खुसी छु ऱ्यान्डी ओर्टनले चाहिँ जित्यो भनेर। भिडियो इन्ड गर्ने बेलामा चाहिँ म अर्को प्रेडिक्सन चाहिँ गरेर जान चाहन्छु। मलाई चाहिँ यस्तो लागिरहेको छ कि यो कोडी रोड्स चाहिँ रेसलमेनियामा चाहिँ यो डब्लुडब्लुई च्याम्पियनसिप म्याचमा चाहिँ काहीँ न काहीँबाट चाहिँ पसेरै छोड्छ जस्तो चाहिँ लागेको छ।